प्रस्तुत छ वैशाख महिनाको 4 गते बिहिबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल वैशाख महिनाको 4 गते बिहिबार, तदनुसार इस्वी सम्वत 2025 अप्रिल महिनाको 17 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख कृष्ण पक्षको चतुर्थी तिथि दिउँसो 12:30 रहनेछ। त्यस पछाडि पञ्चमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र ज्येष्ठा मध्यरात्रिपछि भोलिपल्ट बिहान 5:32 रहनेछ। त्यस पछाडि मूल लाग्नेछ। विष्कुम्भादि योगमा ओरियान योग बेलुका 10:31 रहनेछ। त्यस पछाडि परिघ लाग्नेछ। आनन्दादि योगमा काल योग करण कौलव मध्यरात्रिपछि भोलिपल्ट बिहान 1:07 रहनेछ। त्यस पछाडि गर लाग्नेछ। श्री सूर्य मेष राशिमा, चन्द्रमा वृश्चिक राशिमा मध्यरात्रिपछि भोलिपल्ट बिहान 5:32 रहनेछ। सूर्योदय बिहान 5:39 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:29 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको वर्ण रातो, बारसुल दक्षिण दिशा, काल राहु पनि दक्षिण दिशामा। आज जन्मने शिशुको मध्यरात्रिपछि भोलिपल्ट बिहान 6:32 वृश्चिक राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको धनु राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्नको लागि मुहूर्त जुरेको छ भने भोलिको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न, हवनादि पूजापाठ गर्न, शुभ व्रतबन्धको मुहूर्त र शुभ विवाहको मुहूर्त समेत जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा पश्चिम र उत्तर दुवै दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै दही खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 1:37 देखि 3:13 रहनेछ। यमगण्डकाल बिहान 5:40 देखि 7:15 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय पूर्वाह्न 10:26 देखि 12:02 रहनेछ। लाभ समय दिउँसो 12:03 देखि 1:37 रहनेछ। शुभ समय बेलुका 4:48 देखि 6:24 रहनेछ। अमृत समय बेलुका 6:25 देखि 7:48 रहनेछ। पुनश्च दोस्रो चरण र अन्तिम चरणमा चर समय बेलुका 7:49 देखि 9:13 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोला आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै वृश्चिक राशिमा चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। चन्द्रमा रहनेछ वृश्चिक राशिमा। चन्द्रमादेखि पञ्चम भावमा राहु, बुध, शुक्र र शनि ग्रह किक्ति रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा सूर्य ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा बृहस्पति ग्रह रहनेछ। चन्द्रमादेखि नवम भावमा मङ्गल ग्रह रहनेछ भने चन्द्रमादेखि 11औं भावमा केतु ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या पनि थोरै कमजोर नै रहने संकेत देखिन्छ, किनभने आजको दिनमा पनि दिनभरि नै तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तपाईलाई गलत आरोप प्रत्यारोप लाग्न सक्दछ। काम कार्यमा सजगता संयमता अपनाउनुहोला। तपाईले गरेको दुःखमा अरू व्यक्तिले रजाई गर्न सक्दछन्। मानसिक क्षमतामा समेत ह्रास आउनेछ। आफ्नो योजना अनुरूप अगाडि बढ्न नसक्दाखेरिमा लक्ष्यमा पुग्न कठिनाई हुनेछ। आफ्ना आफन्तजनसँग पनि कता कता सम्बन्धमा तिक्तता आउने हो कि भन्ने संकेत देखिन्छ। त्यसकारणले तपाईले आज हतार गरेर आवेशमा आएर अनि नयाँ निर्णय लिँदाखेरिमा त्यसले तपाई आफूलाई नै नोक्सान पुर्याउने भएको हुनाले आज हतार गरेर नयाँ निर्णय नगर्नुहोला। पहिला थालेका अपुरा रहेका क्रियाकलापमा जोड दिनुहोला। मान्यजनको सरसल्लाह परामर्शमा बस्नुहोला। ठूला व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। गुरुजनको साथ सपोर्ट लिनुहोला। यी खाले क्रियाकलापहरू गर्नु राम्रो मानिन्छ। सँगसँगै आम्दानी लिने तपाईलाई अवसर पाए तापनि त्यसलाई आफ्नो स्वास्थ्यका कारणले गर्नाले, काम कार्यका कारणले गर्नाले, झन्झटका कारणले गर्नाले त्यो पाएको मौका पनि गुम्ने हो कि भन्ने संकेत देखिन्छ। त्यस्तै गरी अस्वस्थताकै कारणले गर्नाले योजनाहरूलाई तपाईले अगाडि बढाउन नसकिने हो कि भन्ने संकेत पनि देखिन्छ। आज खर्चको मात्रा एकाएक बढेर जान सक्दछ अनि आर्थिक लेनदेनमा पनि केही समस्या देखिएको हुनाले लिखित रूपमा बलियो भएर मात्र आर्थिक लेनदेन कारोबार गर्नुहोस्, होइन भने आज ठूलो लगानी नगर्नु नै तपाईको लागि उपयुक्त हुन सक्दछ। त्यसकारणले मेष राशि हुनेजनहरू आज हतार नगर्नुहोस्। साथीभाइसँग आफ्ना समस्याहरू पनि राख्नुहोस्, मान्यजन अग्रज व्यक्तिहरूको पनि परामर्श लिनुहोस् र अगाडि बढ्नु उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अवसर हुँदा हुँदै पनि सिप सिक्न बुझ्न नसकिने हो कि भन्ने संकेत देखिन्छ। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिनुहोला, अलि बढी सक्रियता तपाईले देखाउनुहोला। तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू झन्झटको नेतृत्व गर्नुपर्ने समस्यामा मात्रै तपाईलाई पार्ने भएको हुनाले आज सकेसम्म नवीन जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले अत्यन्तै शुभकारक समय रहे तापनि नवीन लगानीका लागि भने समय पर्खनुपर्छ। हतार नगर्नुहोस्। हतारमा गरेको लगानीले तपाईलाई नै समस्या ल्याउनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी तपाई प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट देखिन सक्दछ। त्यसकारणले पनि तपाई आफू लचिलो बन्नुहोला, बोलीमा सजगता संयमता अपनाउनुहोला, सतर्कता अपनाउनुहोला। अनि स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको दिन कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम नचाल्नु उपयुक्त हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा नै जोड दिनुहोला। अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई समेत के आलोचना सहनु पर्ने हो कि भन्ने संकेत छ। त्यसकारणले हतार नगर्नुहोस्, बोलीमा विचार पुर्याउनुहोस्, आफ्ना कदमहरू अगाडि बढाउँदा सोचेर अगाडि बढ्नुहोस्। गृहिणी व्यक्तिका लागि समेत स्वास्थ्यका कारणले अलिकति मानसिक तनाव थप्नेछ, त्यसकारणले स्वास्थ्यको ख्याल गर्नुहोला। तपाई मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गाढा निलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव शिव भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या पनि सुखद र शुभ नै रहने संकेत देखिन्छ। सप्तम भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ।
अनि प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा रोकिएका काम कार्यहरूलाई तपाईले प्रयास गर्दा, पहल गर्दा सरलतापूर्वक अगाडि बढ्ने संकेत समेत देखिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। ठूला व्यक्तिसँग सङ्गत रहनेछ। विशिष्ट व्यक्तिको मित्रताको पात्र तपाईँ बन्न पनि सक्नुहुनेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने संकेतलाई नकार्न सकिँदैन। तपाईले आजको दिनमा विशेष गरेर नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। सरलतापूर्वक अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको कामकला देखेर साथ समर्थनमा आउने दिन रहेको हुनाले तपाईले ती खाले क्रियाकलापहरूलाई अगाडि बढाउनु अत्यन्तै शुभकारक मान्न सकिन्छ। त्यस्तै गरी तपाईलाई आज नयाँ ठाउँको, नयाँ परिवेशको, नयाँ चिजको ज्ञान लिने खाले समय पनि रहेको छ, त्यो लिन सकिनेछ। दिन मनोरञ्जनपूर्ण व्यतीत हुने संकेत देखिन्छ। विशेष काम कार्यमा अतिथिको तपाईले सम्मान पाउनुहुनेछ, सत्कार पाउनुहुनेछ। व्यापार व्यवसायबाट समेत मनज्ञ नाफा कमाउने खाले आजको दिन रहेको छ। अनि शोक पूरा हुनुका साथै तपाईले आज प्रतीक्षा गरेर बसेका काम कार्यहरूमा समेत उपलब्धि हासिल गरिने, सफलता प्राप्ति गर्न सकिने, शुभ खबर सुन्न पाइने संकेत देखिन्छ। नयाँ ज्ञानले तपाईलाई काम कार्यमा सहजताको अनुभव बनाउनेछ। दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्ध एकदमै निकट बन्नेछ। त्यस्तै आज तपाईले आफूले सोचे अनुरूपका काम कार्यहरूलाई अगाडि बढाउन सकिने खाले समय रहेको हुनाले अल्छी गरेर नबस्नुहोस्, नयाँ योजनालाई अगाडि बढाउनुहोस्, नयाँ नयाँ काम कार्यको अनुभव लिनुहोस्, अगाडि बढ्नुहोस्, दिन शुभ रहनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि दिन सकारात्मक रहेको छ। थोरै मिहिनेत नै काफी बन्छ, तर अरू मनोरञ्जनमा अनि अरू बाहिरी कुराहरूमा ध्यान दिँदा अध्ययनलाई समय नपुग्ने हो कि भन्ने संकेत छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनु होला। तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट छ। जिम्मेवारी बढ्नेछ। ठूला व्यक्तिहरूसँग घनिष्ठता स्थापित हुनेछ। सेवाग्राहीलाई पनि आफ्नो काम कलाद्वारा चित्त बुझाउन सक्नुहुनेछ। तपाईको चौतर्फी तारिफ हुनेछ। त्यसकारणले नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। पहिलाबाट गरेको लगानीको तपाईलाई उपार्जन लिने खाले दिन पनि रहेको छ। त्यसकारणले नयाँ योजनाहरूलाई अगाडि बढाउनु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध केही खाले खटपट भएको थियो भने पनि त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने संकेत देखिन्छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने त आजको दिनमा अति घनिष्ठ देखिन्छ। ती व्यक्तिहरूसँग, प्रियजनसँग नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने संकेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले दिन मध्यमप्रद नै रहेको छ, त्यस्तो धेरै जटिलता देखिँदैन। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन अनुकूलको रहेको छ। काम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम र बोलीको प्रभाव पार्ने खाले समय रहेको छ, प्रभाव पार्न सक्नुहुनेछ। त्यसकारणले सक्रियतापूर्वक आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला। अनि तपाई गृहिणी व्यक्तिका लागि समेत आजको दिन अति उपयुक्त रहेको छ। आफ्नो इच्छा अनुरूपका काम कार्यहरूलाई अगाडि बढाउन पाउनुहुनेछ, सक्नुहुनेछ। तपाई वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव सत्यनारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा आजको दिनमा पनि तपाईको राशिबाट छैटौं भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले विपक्षीहरूलाई तपाईले कमजोर तुल्याउन सक्नुहुनेछ। आफ्नो काम कलाद्वारा अरू व्यक्तिलाई प्रभावित पार्न सकिने खाले दिन रहेको छ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ।
काम गर्ने इच्छा शक्तिमा समेत बढोत्तरी भएर जानेछ। अनि लामो समयदेखि रहेका विवादित कृत्यलाई अन्त्य गरेर नयाँ योजना, नयाँ जोस, नयाँ जागरका साथ अगाडि बढ्ने खाले आजको दिन मान्न सकिन्छ। तपाईले गरेको मेहनतको उचित रूपमा कदर हुने भएको हुनाले अल्छी गरेर नबस्नुहोस्, नयाँ योजनालाई अगाडि बढाउनुहोस्, राम्रो हुन्छ। अनि सामाजिक सामूहिक गतिविधिको पनि नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने संकेत देखिन्छ। मिहिनेतका लागि तपाईलाई आजको दिन एकदमै उत्साहजनक रहेको छ। तपाईले गरेको कामको मूल्याङ्कन मिल्नेछ, सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ, प्रतिस्पर्धात्मक क्रियाकलापहरूमा तपाईको उच्च स्थान हासिल हुने संकेत पनि देखिन्छ। त्यस्तै गरी अन्य दिन विरोध गर्ने, तपाईको खुट्टा तान्ने व्यक्तिहरू पनि आज कमजोर भएर जानेछन्। पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि विशेष लाभकारी समय रहेको छ। त्यस कारणले तपाईले आज नवीन लगानी गर्नु, नवीन सम्झौता गर्नु, आफ्ना नियमित क्रियाकलापका अलावा अझ अगाडि बढ्नु राम्रो हुन्छ। महत्वाकांक्षी योजनाहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। यतिका कुराहरू हुँदाहुँदै पनि छैटौं भावको चन्द्रमा ग्रह छ, त्यसकारणले स्वास्थ्यको भने ख्याल गर्नुहोला। धेरै काममा व्यस्तता रहँदाखेरिमा खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने संकेत छ। त्यसकारणले खानपानमा ध्यान दिनुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक दृष्टिले भने आजको दिन विशेष शुभकारक रहनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि अनुकूलको समय रहेको छ। तपाईको खोजमूलक अध्ययन रहनेछ। नयाँ नयाँ चिज, नयाँ नयाँ वस्तुको ज्ञान लिन पाउनुहुनेछ। लिएको ज्ञानलाई आफ्नो व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढाव आए तापनि अडिग भएर अगाडि बढ्नुहोला। केही खाले समस्याहरू त ल्याउने व्यक्तिहरू सक्रिय रहनेछन्, तर पनि विफल हुनेछन्। तपाई आफू सहभागी भएको क्रियाकलापहरूमा जित हासिल गर्नुहुनेछ। त्यसकारणले पनि अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढेर जानेछ भने नवीन लगानी, नवीन सम्झौताको अवसर समेत जुट्ने संकेत देखिन्छ। ती खाले क्रियाकलापहरूलाई अगाडि बढाउनु अत्यन्तै आजको दिनमा शुभकारक देखिन्छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। सम्बन्धलाई निकट बनाउने प्रयास आफूले नै गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको मध्यावधिमा केही खटपट पर्न सक्दछ, त्यो लामो समय रहँदैन, नातिनुहोला। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोस्, आफू लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले भने खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने संकेत हो। त्यसकारणले आहार विहारमा पनि ध्यान दिनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू केही खाले समस्याहरू आइलागे भने पनि पछि नहट्नुहोस्, अडिग भएर अगाडि बढ्नुहोस्, जित हासिल गर्ने खाले आजको दिन रहेको छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर देखाउने समय रहेको छ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ, कामको मूल्याङ्कन मिल्नेछ। नयाँ योजनालाई अगाडि बढाउनुहोला। गृहिणी व्यक्तिका लागि समेत आजको समयमा स्वास्थ्यको ख्याल गर्नुभयो भने नाम र दाम दुवै हात लाग्ने खाले दिन रहेको छ। तपाई मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव नागदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट पञ्चम भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल नै मिल्ने संकेत देखिन्छ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई आफ्नो व्यवहारमा उतार्दै अरू व्यक्तिलाई प्रभावित समेत पार्न सकिनेछ। अनि नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्दै नयाँ परिवेशको ज्ञान लिँदै नयाँ चिजको ज्ञान पनि तपाईले थप्न सक्नुहुनेछ। तपाईले आज विशेष गरेर शैक्षिक क्षेत्रमा उन्नतिकारक समय मान्न सकिन्छ। सिकेका कुराहरू पनि चिरस्थायी रहनेछन्। सृजनशीलता क्रियाशीलतामा समेत वृद्धि विकास भएर जानेछ। मनमा इच्छा कामनाहरू बढ्दै जानेछन्। ती बढेका कामनाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मनमिल्ने व्यक्तिसँग बसेर मिष्टान्न परिकारको आनन्द लिन पनि पाउनुहुनेछ। तपाईको बौद्धिक कलाले धेरै व्यक्तिलाई प्रभावित तुल्याउनेछ। त्यस्तै गरी तपाईले आजको दिनमा थालेका क्रियाकलापहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने भएको हुनाले नयाँ कार्ययोजना रच्नु अथवा कार्ययोजनालाई तपाईले व्यवहारमा उतार्नु त्यो अत्यन्तै शुभकारक मान्न सकिन्छ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। उत्साह उमङ्ग बढेर जानेछ। अध्ययन अध्यापन क्षेत्रमा तपाईलाई राम्रो लगाव बस्ने खाले आजको दिन रहेको छ। मेहनतको सही रूपमा कदर हुनेछ। तपाईको मेहनतको चौतर्फी तारिफ हुनेछ। बन्द व्यापारबाट तपाईलाई आज मध्यमप्रद लाभ भए तापनि आज गरेको लगानी र सम्झौताबाट भने पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। सन्तान पक्षको साथ सहयोग तपाईलाई भरपूर रूपमा मिल्ने संकेत देखिन्छ। तपाईले प्रयत्न गर्दा आज रचनात्मक काम कार्यमा समेत अगाडि बढ्न सक्नुहुनेछ, सफलता हासिल गर्न सक्नुहुनेछ। छोटो छरितो रमाइलो यात्राको सम्भावना पनि देखिएको छ। कर्कट राशि हुनेजनहरू आज धैर्यता आवश्यक छ र लगनशीलता र नियमितता पनि आवश्यक छ। ती कुराहरूलाई मिश्रण बनाउन सक्नुभयो भने दिन एकदमै सुखप्रद रहनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन विशेष शुभकारक छ, किनभने विद्या बुद्धि भावमा नै चन्द्रमा ग्रह छ। सिकेका कुराहरू चिरस्थायी रहने अनि त्यसबाट पछिसम्म लाभ उठाउन सकिने संकेत पनि देखिएको हुनाले तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि समेत आजको दिन अनुकूलको रहेको छ। काम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्नेछ। ठूला व्यक्तिसँग संगत गर्न पाइनेछ अनि आरम्भ गरेका काम कार्यहरूलाई पूर्णता गर्ने खाले दिन पनि रहेको छ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आयदर मध्यम प्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नवीन लगानी गर्नु, सम्झौता गर्नु शुभ कारक मानिन्छ। आयदरमा ध्यान नदिनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्ध अत्यन्तै घनिष्ठ बन्नेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना उतार चढावहरू अथवा केही तिक्तता देखिए तापनि त्यो हराएर जान्छ, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन, सम्बन्ध निकटता नै देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत दिन आरामदायी समय रहेको छ, क्रमशः अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन शुभ रहेको छ, अनुकूलको रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो सिप कला प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। ती खाले क्रियाकलापहरूमा अगाडि बढ्नुहोला। गृहिणी व्यक्तिका लागि समेत आजको दिन अनुकूलको रहेको छ। आफ्नो आफन्तजनसँगको घनिष्ठ सम्बन्ध र भेटघाटको योग समेत देखिएको छ। तपाई कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि तपाईको राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुने र त्यो सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने संकेत छ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता, सजगता, लचकता अपनाउन आवश्यक देखिन्छ। केही खाले झन्झटहरू भइहाल्यो भने पनि मैले सक्छु के रे भनेर अलि अगाडि नबढ्नुहोला। आजको दिनमा मेलमिलापद्वारा अगाडि बढ्नु नै तपाईको लागि लाभकारी बन्न सक्दछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्नेछ। अनि आफ्ना गोपनीयताहरू बाहिरिँदाखेरिमा विपक्षीहरूले दुःख दिने हुन् कि भन्ने संकेत देखिन्छ। त्यसकारणले गोपनीयतामा समेत विशेष ध्यान पुर्याउनुहोला। अनि तपाईले आजको दिनमा खानपान आहार विहारमा पनि ध्यान दिन आवश्यक देखिन्छ। खानपानकै कारणले स्वास्थ्य कमजोर बन्ने र काम कार्यमा अगाडि बढ्न नसकिने हो कि भन्ने संकेत समेत देखिन्छ। तपाईका विश्वास गरेका व्यक्तिहरूले तपाईलाई साथ समर्थन नदिँदाखेरिमा काम कार्यमा कता कता बाधा व्यवधान उत्पन्न हुनेछ, अन्यलता छाउनेछ। आश्वासन बान्नेहरूले तपाईलाई झुक्क्याउन सक्दछन्। पहिला गरेको सम्झौता तपाईलाई आज तोड्नुपर्ने अथवा त्यो समस्यामा केही समस्याहरू आइलाग्ने संकेत देखिन्छ। त्यस्तै सहयोगीको नाममा तपाईलाई कमजोर बनाउनेहरू अथवा विपक्षीहरू सक्रिय रहने खाले आजको दिन रहेको हुनाले एकदमै संयमता सजगता अपनाउनुहोला। पारिवारिक समस्याले पनि कता कता सताउने हो कि भन्ने संकेत छ। परिवारजनको स्वास्थ्यको पनि ख्याल पुर्याउनुहोला। यति कुराहरू हुँदाहुँदै पनि कामको सिलसिलामा घरभन्दा बाहिर रहने, विदेश रहने व्यक्तिहरूका लागि भने नयाँ योजना र नयाँ काम प्राप्तिको योग देखिन्छ। अल्छीपना त्याग्नुहोला। आजको दिनमा हतार गरेर ठूलो लगानी नगर्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन थोरै कमजोर देखियो। चतुर्थ भावको चन्द्रमा ग्रहले आफ्नो काममा भन्दा अरू काममा बढी ध्यान जाने भएको हुनाले अध्ययनमा अलि बढी जोड दिनुहोला। तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू केही खाले आरोप प्रत्यारोपहरूले सताउनेछ। त्यसकारणले तपाईले आज नवीन जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। आरोप प्रत्यारोपमा अथवा त्यो झमेलामा नफस्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज आयदर मध्यम छ, तर नवीन लगानीका लागि भने समय त्यति उपयुक्त छैन। आज गरेको लगानीले झन्झट, आज गरेको लगानीले समस्यामा पार्ने भएको हुनाले ठूला लगानीहरू नगर्नुहोस्। अत्यावश्यक छ भने पनि कामचलाउ लगानीबाट मात्र अगाडि बढ्नु राम्रो हुनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% नै। पारिवारिक सम्बन्धमा सानातिना समस्याहरूले सताउन सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। परिवारजनको स्वास्थ्यको ख्याल गर्नुहोला। अनि प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपटको सम्भावना देखिएको हुनाले आफू नै लचिलो बन्नुहोला, आफू नै संयम सजग रहनुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन थोरै कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू आज दायरालाई अगाडि बढाउने अथवा फराकिलो बनाउने नयाँ योजना, नवीन सम्झौता यी चिजहरू नगर्नुहोला। पहिलाबाट गर्दै आएका निरन्तरतालाई भने यसले त्यस्तो असर गर्दैन। अनि तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईको बोलीकै कारणले गर्नाले आलोचना सहनु पर्ने हो कि भन्ने संकेत छ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता, सजगता, लचकता अपनाउनुहोला। अनि तपाई गृहिणी व्यक्तिका लागि समेत आज स्वास्थ्यले कमजोर बनाउने, काम कार्यमा अगाडि बढ्न नसकिने जस्ता संकेतहरू देखिएको हुनाले स्वास्थ्यको ख्याल गर्नुहोला। तपाई सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव शिव भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं छैटौं राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा चन्द्रमा ग्रह रहनेछ आजको दिनमा पनि दिनभरि नै, जसका प्रभावले गर्नाले काम गर्ने इच्छा शक्ति बढेर जानेछ। सहोदरका व्यक्तिहरू, साथीभाइसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। ती व्यक्तिहरूको साथ सहयोग लिएर गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय पनि मान्न सकिन्छ। सृजनशीलताको वृद्धि विकास हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा लगाव बन्नेछ। धर्म दर्शनतर्फ पनि कता कता झुकाव बन्नेछ।
चिताएका काम कार्यहरू सहज ढङ्गले बन्दाखेरिमा उत्साह उमङ्ग थपिनेछ। नयाँ काम कार्यको आरम्भ गर्ने खाले आजको दिन पनि मान्न सकिन्छ। तपाईलाई परिवेश मिल्यो भने आफ्नो योजनालाई आज अगाडि बढाउनु राम्रो हुन्छ। पहिलादेखिका कमी कमजोरीहरूलाई सुधार्दै आफ्नो जीवनशैलीलाई नियमिततालाई परिवर्तन गर्दै सहज बनाउँदै अगाडि बढ्ने खाले समय रहेको छ। आज तपाईले प्रयास गर्दा पहल गर्दा काम कार्यहरू बन्नेछन् अनि साथीभाइसँग तपाईले नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाउनुहुनेछ। त्यो खाले आज अवसर प्राप्तिको योग देखिन्छ। पछिसम्म लाभ हुने खाले काम कार्यहरूलाई योजनालाई अगाडि बढाउनुहोस्, नवीन लगानी गर्नुहोस्, सम्झौता गर्नुहोस्, राम्रो हुनेछ। वाहन सुख मिल्ने खाले आजको दिन पनि मान्न सकिन्छ। सेवामूलक काम कार्यबाट नाम इज्जत पद प्रतिष्ठा पनि बटुल्न सकिनेछ। त्यसकारणले पनि तपाई कन्या राशि हुने जनहरू आज चौतर्फी विकासको समय रहेको छ। यो शुभ समयमा अल्छी गरेर नबस्नुहोस्, काम गरेर देखाउने खाले समय रहेको छ। सक्रियतापूर्वक अगाडि बढ्नु तपाईको लागि लाभकारी बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको दिन विशेष शुभकारक रहेको छ। आफ्ना नियमित क्रियाकलापका अलावा अध्ययनमा अझ नयाँ ज्ञान, नयाँ सिप, नयाँ परिवेशको ज्ञान लिन पाइने खाले समय रहेको छ। त्यसकारणले पनि तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। मान्यजनसँग हाकिम वर्गसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। अघिल्ला दिनहरूमा केही खटपट थियो भने त्यो पनि हराएर जानेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। आज गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा निकटताको योग देखिन्छ। तपाईले परिवारजनसँग केही सरसल्लाह परामर्शमा अगाडि बढ्नु अत्यन्तै शुभ मानिन्छ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट थियो भने पनि त्यो हराएर जाने आजको संकेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले दिन सामान्य नै रहनेछ। तपाईले खानपानमा त्यस्तो धेरै जटिलता अथवा सावधान अपनाउनु पर्ने आजको दिन रहँदैन। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर वर्चस्व स्थापित गर्ने समय छ। आफ्नो दायरालाई फराकिलो बनाउँदै अगाडि बढ्नु राम्रो हुन्छ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू आज आँटेका काम कार्यहरू, आज थालेका काम कार्यहरूबाट दिगो रूपमा तपाईले मान सम्मान पाउने खाले समय रहेको छ। तपाईका कदमको चौतर्फी तारिफ हुनेछ। नयाँ योजनालाई अगाडि बढाउने प्रयासमा हुनुहुन्छ अथवा सोचमा हुनुहुन्छ भने अगाडि बढ्नु राम्रो हुन्छ। तपाई गृहिणी व्यक्तिका लागि समेत आजको दिन सहज खाले समय रहेको छ। आफ्नो नियमित सँगसँगै नयाँ काम कार्यको समेत आरम्भ गर्नु राम्रो हुन्छ। तपाई कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणपति भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ दिनभरि नै, जसका प्रभावले गर्नाले बोलीको प्रभाव बन्नेछ। बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले तपाईका पुरा हुनेछन्। मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ। धार्मिक क्रियाकलापमा सरिक हुने खाले समय पनि रहेको छ। समसामयिक विषयलाई उठान गर्न सक्दा त्यसबाट तपाईलाई धेरै समर्थकहरू पनि थपिने खाले आजको दिन रहेको छ। धन सञ्चय गर्न पाइनेछ भने अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। तपाईको विचारको कदर हुनेछ, जसबाट सम्मान पनि पाइनेछ। तपाईले गरेका काम कार्यहरूले पछिसम्म प्रभाव पार्ने भएको हुनाले तुला राशि हुने जनहरू आज अल्छी गरेर नबस्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउनु अत्यन्तै शुभकारक मान्न सकिन्छ। सामाजिक काम कार्यबाट नवीन पद प्रतिष्ठा सँगसँगै मान सम्मान समेत मिल्नेछ। दिगो फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने, लगानी गर्ने खाले आजको दिन रहेको छ।
अनि तपाईलाई आज चिताएको काम कार्यहरू एकाएक पुरा हुँदाखेरिमा अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। पहिलाका कमी कमजोरीहरूलाई सुधार्ने मौका मिल्नेछ। त्यस्तै गरी मिहिनेतको उचित स्थान प्राप्त हुनेछ। त्यसकारणले पनि तुला राशि हुने जनहरू यो द्वितीय चन्द्रमा ग्रहले सामान्य शारीरिक आलस्यता, अल्छीपना पैदा हुन्छ कि भन्ने संकेत देखिन्छ। त्यसलाई त्यागेर जागरुक बन्न सक्नुभयो भने आज तपाईलाई धेरै अवसर प्राप्तिको योग देखिन्छ। भोलिको प्रभाव पर्नेछ अनि आर्थिक लगानी अनि दिगो फाइदा हुने खाले काम कार्य। त्यस कारणले पनि आज अल्छीपना त्यागेर अलि जागरुक बन्नुहोला। पूर्व तयारी, पूर्व कार्ययोजना रचेर अगाडि बढ्नु राम्रो मानिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि आजको समय मध्यमप्रद रहेको छ। अवसर हुन्छ, प्रयास गर्दा सजिलै सिक्न सकिन्छ, तर अल्छीपना अरू बाहिरी कुरामा ध्यान दिँदा अध्ययन कमजोर बन्छ कि भन्ने संकेत हो। त्यसकारणले अध्ययनलाई पनि अलि बढी प्राथमिकताका आधारमा अगाडि बढाउनु होला, समय छुट्याउनु होला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू आफूले अल्छी गर्दा, हेलचक्राइ गर्दा केही भनाइ खानु परे तापनि त्यसलाई सुधार गरेर फेरि अगाडि बढ्न सकिनेछ। त्यसकारणले नैराश्यता अथवा पछि हट्ने काम नगर्नुहोस्, आफ्नो इमान्दारिता प्रदर्शन गर्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आजको दिनमा बढेर जानेछ भने आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। सम्बन्ध निकट बन्नेछ, साथ सहयोग पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने दिनको मध्यवधिमा केही खटपट पर्न सक्दछ, तर तपाई आफूले नै लचिलो बन्दा सम्बन्धलाई निकट बनाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले सामान्य शारीरिक आलस्यता, अल्छीपना हो, त्यस्तो ठूलो समस्या भने आजको दिनमा देखिँदैन। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज अलि जागरुक बनेर अगाडि बढ्दा धेरै सम्भावनाको योग छ। त्यसकारणले आफूले पाएको मौकालाई ग्रहण गर्नु, अगाडि बढ्नु नै उपयुक्त मानिन्छ। अनि तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो उत्कृष्ट प्रदर्शनले धेरै व्यक्तिको मन तान्न सक्नुहुनेछ, मन मस्तिष्कमा बस्न सक्नुहुनेछ, जसका कारणले तपाईका समर्थकहरू आज बढेर जानेछन्। नयाँ योजना अगाडि बढाउनुहोला। अनि तपाई गृहिणी व्यक्तिका लागि समेत मनका इच्छा कामनाहरू परिपूर्ति हुने खाले समय रहेको छ। योजनालाई अगाडि बढाउनुहोस्। तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा दिनभरि नै आजको दिनमा पनि तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने संकेत देखियो, जसका प्रभावले गर्नाले तपाईलाई प्रशस्तै लाभकारी समय रहेको छ। नयाँ नयाँ योजनाहरू तपाईलाई आउनेछन्। मान सम्मान इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समय पनि रहेको छ। विशिष्ट काम कार्यमा अतिथिको सत्कार पाइनेछ। ठूला व्यक्तिसँग सङ्गत बन्नेछ। ठूला व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। प्रशासनिक क्षेत्रका काम कार्यहरूलाई कार्ययोजना रचेर अगाडि बढ्दाखेरिमा सफलता हासिल गर्न सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। तपाईका सहयोगीहरू आजको दिनमा प्रशस्तै भेटिनेछन्। सहयोगीहरूको साथ सहयोगका कारणले रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन्। रचनात्मक काम कार्यको प्रारम्भ गर्ने खाले आजको दिन पनि रहेको छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। विगतको सफलताले गर्नाले अथवा विगतमा गरेका काम कार्यहरूको सकारात्मक नतिजा आउनाले अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। नयाँ नयाँ काम कार्यहरूको प्रस्ताव समेत आउनेछन्। मनज्ञ धन आर्जन गर्ने खाले आजको दिन पनि मान्न सकिन्छ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर तपाईलाई जुट्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन अनुकूल रहेको हुनाले आज सक्रियतापूर्वक अगाडि बढ्नु राम्रो हुनेछ। टाढिएका आफ्ना आफन्तजन प्रिय मित्रसँगको भेटले मन फुरुङ्ग बन्नेछ। तपाई वृश्चिक राशि हुनेजनहरू तपाईले आज अल्छी नगर्नुहोस्, धेरै अवसर प्राप्तिको योग छ। यस्तो बेलामा अल्छी गर्नुभयो भने पाएको मौका गुम्नेछ। त्यस कारणले अलि बढी तपाई क्रियाशील रहेर अगाडि बढ्दा त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने संकेत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको दिन शुभ रहेको छ। खेलकुदमा पनि तपाई सहभागी हुन पाउने, मनोरञ्जनमा पनि सहभागी हुन पाउने र अध्ययनलाई पनि तुल्य रूपमा अगाडि बढाउन सकिने खाले दिन रहेको छ। त्यस कारणले पनि तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मान सम्मान बढ्नेछ, ठूला व्यक्तिसँग निकट बन्न पाइनेछ, हाकिम वर्गको प्रिय पात्र बन्न सकिनेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर पनि राम्रै हुनेछ। तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। आज सम्बन्ध निकट नै बन्नेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत निकट बनेको छ। ती व्यक्तिहरूसँग नवीन स्थानमा घुमफिर, अवलोकन, भ्रमणमा जाने योजना बनाउनु भएको छ भने तपाई सफल समेत बन्न सक्नुहुनेछ। अनि स्वास्थ्य अवस्थाका दृष्टिले हेर्ने हो भने आजको दिन सुधारोन्मुख रहनेछ। स्वास्थ्य अवस्थाले सामान्य रूप लिनेछ। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन अनुकूलको रहेको छ। तपाईले आज कुनै पनि नवीन योजनालाई अगाडि बढाउँदा त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यसकारणले कुनै पनि नवीन अवसर प्राप्त भयो भने अगाडि बढ्नु राम्रो हुन्छ। तपाई राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नियमित काम कार्य सँगसँगै त्यसका अलावा अरू बाहिरी कुराहरूमा समेत निस्कन पाउनुहुनेछ, घुमफिरमा निस्कन पाउनुहुनेछ, मान सम्मान बढ्नेछ, समय शुभ रहेको छ। तपाई गृहिणी व्यक्तिका लागि समेत आजको दिन मनोरञ्जनपूर्ण व्यतीत हुने संकेत देखिन्छ। तपाई वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव गणेश भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले खर्चको मात्रा एकाएक बढेर जानेछ। मान्यजनसँगको सम्बन्ध कता कता खटपट बन्ने हो कि भन्ने संकेत छ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता सजगता अपनाउन जरुरत देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने भएको हुनाले तपाईले कुनै पनि नवीन निर्णय लिँदाखेरिमा सोचेर विचार गरेर अनि अरू व्यक्तिहरूसँग पनि सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आम्दानी र खर्चको विवरण समयमा नराख्दाखेरिमा कता कता हिसाब किताब बिग्रने र आफ्ना आफन्तजनसँग नै मनमुटाव बन्ने हो कि भन्ने संकेत छ। त्यसकारणले सकेसम्म आज नवीन लगानी अथवा नवीन आर्थिक क्रियाकलाप नगर्नु राम्रो छ। गर्नु नै पर्यो भने पनि लिखित रूपमा बलियो भएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। किनमेलमा समेत तपाईले आज अधिक समय अधिक रकम खर्च गर्नुपर्नेछ। त्यसकारणले आज नवीन चिजको खरिद बिक्री पनि त्यति शुभ मानिँदैन। आफूले सोचे अनुरूपको नतिजा प्राप्त गर्न नसक्दा इच्छित तपाईका प्रतीक्षित काम कार्यहरूमा समेत नैराश्यता छाउनेछ। आज तपाईलाई आरोप प्रत्यारोप लाउने व्यक्तिहरू पनि सक्रिय रहनेछन्। विपक्षीहरूले अलि बढी दुःख दिनेछन्। त्यसकारणले धनु राशि हुने जनहरू हतार गरेर नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाईले आफ्ना गर्नै पर्ने काम कार्यहरू भने बेवारिसी बन्ने, तर आफू भने अरूका काम कार्यहरूमा खट्नुपर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। यी सम्पूर्ण कमजोरी पक्षहरूलाई सुधार्दै अगाडि बढ्नुहोला। तर वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईले आज पहल गर्दा सरलतापूर्वक बन्ने संकेत भने मजबुत देखिएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन मध्यमप्रद रहेको छ। थोरै कमजोर र थोरै नयाँ चिज पनि सिक्न पाइने मिश्रित समय रहेको छ। त्यसकारण अध्ययनलाई थोरै समय छुट्याउनु भयो भने, थोरै बढी मेहनत गर्नुभयो भने सफल बन्न सक्नुहुन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अलि अब्जसिलो रहेको छ। त्यसकारणले हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोस्। नवीन जिम्मेवारी सकेसम्म नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दा अगाडि बढ्नु राम्रो हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै देखिन्छ, तर नवीन लगानी, नवीन सम्झौताका लागि भने समय कमजोर रहेको छ। नवीन सम्झौता नगर्नुहोला र नवीन लगानी नगर्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा तपाईलाई कता कता खटपट आउने हो कि भन्ने संकेत छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। सँगसँगै परिवारजनको स्वास्थ्यको पनि ख्याल गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि केही उतार चढाव आउने, सम्बन्धमा केही तिक्तता देखिने संकेत देखिएको हुनाले तपाईले त्यो सम्बन्धलाई सुदृढ बनाउने प्रयास गर्नु नै राम्रो हुनेछ। त्यस्तै गरी तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईले गरेको दुःखको सही रूपमा मूल्याङ्कन नमिल्ने हो कि भन्ने संकेत देखिन्छ। त्यस कारणले पनि आज नवीन योजना, नवीन सम्झौता, नवीन लगानी नगर्नुहोला। पहिलाबाट गर्दै आएका काम कार्यलाई मात्र निरन्तरता दिनु तपाईको लागि उपयुक्त बन्न सक्दछ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत कता कता के आरोप प्रत्यारोप सहनु पर्ने हो कि भन्ने संकेत छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोस् र आफ्नो प्रस्तुतिलाई समेत ध्यान दिनुहोला। गृहिणी व्यक्तिका लागि समेत स्वास्थ्यकै कारणले आफ्ना नियमित योजनामा समेत अगाडि बढ्न नसकिने हो कि भन्ने संकेत छ। स्वास्थ्यको ख्याल गर्नुहोला। तपाई धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान रुद्र। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि 11औं भाव यानि कि 11औं राशिमा दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आकस्मिक धनलाभको संकेत देखिन्छ। तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको भ्रमण अवलोकनमा समेत निस्कन पाइनेछ। त्यस्तै गरी तपाईलाई आज प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। आय आर्जनका स्रोतहरू नयाँ नयाँ फेला पर्नेछन्। लामो समयदेखि रोकिएर रहेका वित्तीय काम कारोबारलाई समेत तपाईले सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी वाहन सुख मिल्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्यको आरम्भ गर्नुभयो भने त्यसबाट तपाईले आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुनेछ दीर्घकालीन रूपमा। त्यसकारणले तपाईले साझेदारी क्रियाकलापलाई समेत अगाडि बढाउनु राम्रो हुन्छ। मन मिल्ने व्यक्तिसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ अनि मिष्टान्न भोजन प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ। किनमेलमा केही खर्च बढे तापनि तपाईलाई विशेष गरेर सही ठाउँमा लगानी गर्ने अथवा सही ठाउँमा तपाईले आफ्नो काम कार्य थाल्ने, समय व्यतीत गर्ने खाले आजको समय रहेको छ। आफ्नो लाभांशमाथि तपाईले आज वृद्धि विकास गर्ने खाले समय पनि रहेको छ। त्यस कारणले पनि तपाई मकर राशि हुनेजनहरू तपाईले आज कुनै पनि नयाँ लगानीको अवसर प्राप्त गर्नुभयो भने अथवा नयाँ तपाईलाई कुनै पनि काम कार्यको प्रस्ताव आयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई आज ग्रहण गर्नु अनि साथमा लिएर अगाडि बढ्नु लाभकारी बन्न सक्दछ। र विशेष गरेर व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्नो दायरालाई फराकिलो बनाउनु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ नै मान्नु पर्दछ। तपाईले आज सिकेका कुराहरू व्यवहारमा उतार्न सक्नुहुनेछ। व्यावसायिक कला सिक्ने खाले समय रहेको छ। अनि तपाईले आज विशेष गरेर आफ्ना नियमित क्रियाकलापका अलावा घुमफिर गर्दै नयाँ ठाउँ नयाँ परिवेशको जानकारी समेत लिने खाले समय रहेको छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। पाएको मौकालाई तपाईले ग्रहण गर्नुहोला अनि मान्यजन हाकिम वर्गसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा त्यस्तो धेरै जटिलता देखिँदैन। आज सम्बन्ध निकट नै बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजको दिन घनिष्ठ रहनेछ, किनभने ती व्यक्तिहरूसँग मिलेर नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने आज संकेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले तपाईका लागि आजको दिन सुधारोन्मुख रहनेछ। स्वास्थ्यले काम कार्यमा दैनिकीमा साथ दिने संकेत पनि देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन अनुकूलको रहेको छ। आफ्नो दायरालाई फराकिलो बनाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। तपाईले काम गरे अनुरूपको सकारात्मक परिणाम प्राप्त गर्नुहुनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र त्यस्तै खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन सकारात्मक रहेको छ। आफ्नो कलाद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने खाले आजको दिन रहेको छ। अनि त्यस्तै तपाई गृहिणी व्यक्तिका लागि समेत आजको समय शुभ रहेको हुनाले आर्थिक पक्षमा र घरमा अतिथिको सत्कार पाइने ती खाले संकेत देखिएको हुनाले शुभ समय रहेको छ। तपाई मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिदेखि कर्मभाव यानि कि दशम राशि दशम भावमा नै दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल नै मिल्नेछ, कार्यसिद्धि भन्ने फल नै मिल्नेछ। मनमा इच्छा कामनाहरू बन्नेछन्, बढेका इच्छा कामनाहरूलाई परिपूर्ति गर्दै अगाडि बढ्न पनि सकिनेछ। कार्यक्षेत्रमा के अदल बदल चाहनुहुन्छ भने तपाईले प्रयास गर्दा, पहल गर्दा तपाई सफल पनि बन्न सक्नुहुनेछ। नयाँ तथा लोकप्रिय काम गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। ठूला व्यक्तिसँग सङ्गत बन्नेछ, ठूला व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। अनि आफ्ना व्यक्तिगत काम कार्य सँगसँगै सामाजिक सामूहिक गतिविधिको समेत नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा रोकिएका काम कार्यहरूलाई पहल गर्दा तपाईले पूर्ण गर्न पनि सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव तपाईले आज जमाउन सक्नुहुनेछ। दाम, नाम, इज्जत, पद, प्रतिष्ठा यी सम्पूर्ण पक्ष तपाईको प्रति समर्पित रहनेछ, तपाईलाई छाड्ने छैन। सामाजिक उत्तरदायित्व समेत बढेर जानेछ। पैतृक सम्पत्तिबाट लाभ उठाउन सकिनेछ। व्यवसायको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। मानसिक क्षमताको कदर हुनेछ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तुको लाभ हुनेछ भने सहयोगीहरूले समेत तपाईलाई हिम्मत थप्नेछन्। प्रतिष्ठित काम कार्यबाट पनि तपाईलाई राम्रै उपलब्धि नतिजा हात लाग्ने खाले आजको दिन रहेको छ। जे होस्, शुभकारक समय छ। पाएको मौकालाई ग्रहण गर्दा अगाडि बढ्नु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति शुभ रहेको छ। सिकेका कुराहरूलाई आफ्नो कार्यक्षेत्रमा प्रयोगमा समेत ल्याउन सक्नुहुनेछ। प्रयोगमा समेत अवलम्बन गर्दै अगाडि बढ्न सकिनेछ। त्यस कारणले पनि तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू अति उत्कृष्ट समय आज रहनेछ, किनभने तपाईले नोकरी क्षेत्रमा आज राम्रो सुधार गर्न सक्नुहुनेछ। मान्यजनको साथ सहयोग पाउनुहुनेछ। अनि त्यस्तै गरी आज तपाईलाई जिम्मेवारी समेत बढेर जानेछ। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारण नवीन लगानी सम्झौता गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। परिवारजनको स्वास्थ्यले समेत सुधार ल्याउनेछ, जसका कारणले आनन्दको अनुभूति हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग नै देखिन्छ। दिनको मध्यावधिमा थोरै केही मनमुटाव भए तापनि फेरि मिलिहाल्छ, सम्बन्ध निकट झन बलियो भएर जानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन शुभकारक रहेको छ, सुधारोन्मुख रहनेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज आफ्नो सुर, आफ्नो कलाद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउने खाले समय रहेको छ। अनि आफ्नो काम कार्यद्वारा धेरै व्यक्ति प्रभावित बन्नेछन्, साथ समर्थनमा जुट्नेछन्। त्यस कारणले पनि कदम अगाडि बढाउनु राम्रो हुन्छ। अनि तपाईँ गृहिणी व्यक्तिका लागि समेत आफ्नो नियमित काम कार्यलाई समयमा नै सम्पन्न गरेर अगाडि बढ्न सकिने संकेत देखिन्छ। तपाईँ कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट नवम भाव यानि कि 9 राशिमा दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत समेत गर्न पाइनेछ। त्यस्तै गरी सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सकिनेछ। तत्कालै फाइदा नभए तापनि दीर्घकालीन फाइदा हुने खाले काम कार्यमा लाग्ने खाले समय पनि रहेको छ। त्यसकारणले तपाईले आज कुनै पनि काम कार्य गर्नुभयो, तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर काम कार्यमा लाग्नुहोस्। ढिलै भए पनि सकारात्मक फल तपाईलाई मिल्ने खाले आजको दिन रहेको छ। गुरुजनको मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूसँग सरसल्लाह परामर्श लिएर नयाँ काम कार्यको आरम्भ गर्नु राम्रो मानिन्छ। मिहिनेत अनुरूप प्रतीक्षित नतिजामा तपाईलाई प्रतिफल मिल्नेछ, जसका कारणले गर्नाले उत्साह उमङ्ग बढेर जानेछ। चुनौतीहरू क्रमशः हट्दै हट्दै जानेछन्, काम गर्ने वातावरण पनि बन्दै जानेछ। अनि लामो समयदेखि रोकिरहेका वित्तीय काम कारोबारहरूले समेत गति लिनेछन्। टाढिएका आफ्ना आफन्तजन मित्रजनसँगको सम्बन्ध समेत क्रमशः नजिक बन्दै जानेछ।
आवश्यक पर्दा तपाईका साथ सहयोगीहरू अनि परिवारजन, आफ्ना आफन्तजनको राम्रो साथ सहयोग समेत पाउनुहुनेछ। तपाईले आफ्ना काम कार्य सँगसँगै अरू व्यक्तिको दुःख कष्टमा अथवा परोपकारी काम कार्यमा, कल्याणकारी काम कार्यमा समेत समय व्यतीत गर्न पाउनुहुनेछ। आजको दिनमा धार्मिक क्रियाकलापमा समेत सहभागी हुन पाइने कुरालाई नकार्न सकिँदैन। धर्म कर्ममा मन जानेछ, धार्मिक विश्वास बढ्नेछ। समय त्यो खाले रहेको छ। त्यसकारणले ती खाले क्रियाकलापहरूमा जोड दिनु, व्यस्त रहने गर्नु तपाईको लागि उन्नतिकारक समय मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन विशेष शुभकारक मान्न सकिन्छ। तपाईले आज सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको तपाईले जिम्मेवारी समेत लिन पाउनुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्ने, हाकिम वर्गसँगको सम्बन्ध घनिष्ठ बन्ने त्यो खाले समय रहेको छ। सामान्य झन्झट अथवा सामान्य उतार चढाव आइहाल्यो भने पनि तपाई नैराश्य नबन्नुहोस्। निरन्तर काममा लाग्दा तपाईलाई सकारात्मक फल अथवा तपाईको जित्ने हुने संकेत देखिन्छ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि नयाँ लगानी सम्झौता गर्नु राम्रो नै मानिन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्ध निकट बन्नेछ, साथ सहयोग पनि पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य खटपट आए तापनि मिलिहाल्छ, डराउनु पर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले थोरै कमजोर दिन रहे तापनि अघिल्ला दिनहरूभन्दा क्रमशः सुधार भएर जानेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन शुभकारक रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु, आफ्नो दायरालाई फराकिलो बनाउनु राम्रो मानिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय शुभ छ। आफ्नो कलाद्वारा धेरै व्यक्तिलाई प्रभावमा पार्न सकिने खाले समय रहेको छ। नयाँ ज्ञान, नयाँ परिवेशको अनुभव गर्दै अगाडि बढ्न सकिनेछ, अगाडि बढ्नुहोला। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि समेत समय सुधारोन्मुख रहने देखिन्छ। मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव नारायण भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।